अघिल्लो भिडियोमा मैले सौभाग्यशाली पुरुषहरूका लक्षणहरू लिएर उपस्थित भएको थिएँ भने अहिले आजको यो भिडियोमा, आजको बसाइमा मैले सौभाग्यशाली स्त्रीहरूका 25 लक्षणहरूको विषयमा मैले यहाँहरूलाई जानकारी दिन गइरहेको छु। कृपया यो भिडियो नछोडिकन पुरा हेर्नुहोला। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। जस्तै हामी एक त जिज्ञासु हुन्छौँ, मनुष्य जाति जिज्ञासु हुँदाहुँदै पनि यसको रहस्य के हो भन्नेतिर चाहिँ लाग्ने गर्दछौँ। यसै विषयमा अब कस्ता व्यक्ति भाग्यमानी हुन्छन् त भन्ने विषयमा अब एक नम्बरमा जाउँ। जुन कन्याको अनुहार आफ्नै बुबाको अनुहारसँग मिल्दोजुल्दो हुन्छ ती स्त्रीहरू अत्यन्तै भाग्यमानी मानिन्छन्। अब दोस्रो नम्बरमा त्यस्तै स्त्रीको नाभि ठुलो र गहिरो हुन्छ भने ती चाहिँ शुभकारक मानिन्छन्। विशेष गरी नाभि दायाँ मोडिएको छ भने त्यो धन, सन्तान र सुख सम्पत्तिमा सम्पन्न हुन्छन् भन्ने बुझिन्छ। यस्तै गरी कन्याको जाँघ बलियो र मसल हुन्छ भने तिनीहरू वैभवशाली हुन्छन् र पतिलाई घर सवारी जस्ता सुविधाबाट चाहिँ प्राप्त गराउने खालका हुने गर्दछन्। यस्तै गरी अब स्त्रीका जुन शरीर हुन्छ, शरीर हात्ती जस्तै अगाडिबाट माथि उठेको हुन्छ भने तिनीहरू अत्यन्तै भाग्यशाली हुन्छन् भनिएको छ। जुन चाहिँ महिलाको नाभिको वरिपरि अथवा तल छालामा तिल वा मस्सा हुन्छ नि, दाग हुन्छ, त्यो दाग भयो भने त्यो परिवारका लागि अत्यन्तै शुभकारक हुन्छन्। यस्तै गरी छैटौँ नम्बरमा के छ भने खुट्टाको सानो औँला कनिष्ठा जमिन छोएको हो भने ती स्त्री अत्यन्तै शुभ मानिन्छन्, लक्षणकी मानिन्छन्। यस्तै गरी महिलाका दाँत लामो हुन्छन्, ती कहिल्यै धनको अभाव हुँदैन, अभाव भोग्दै भोग्दैनन् दाँत लामो हुनेहरू। अब जुन महिलाको कपाल लामो हुन्छ तिनीहरू सौभाग्यशाली मानिन्छन्, जीवनभर सुख प्राप्त गर्ने खालका हुन्छन्। यस्तै गरी युवतीका आँखा कमलको पात झैँ बीचको स्थान दुध झैँ सेतो देखिन्छ भने ती पतिका लागि अत्यन्तै शुभ लक्ष्मी मान्ने गर्छन्। कन्याको निधार समतल र सिन्दुर लगाउने स्थान उचो हुन्छ भने ती स्त्री दीर्घ सौभाग्यवती हुने गर्दछिन्। यस्तै गरी जुन कन्याको कपाल कालो मेघ झैँ बादल जस्तै र कुण्डलाकार हुन्छ भने त्यो अत्यन्तै शुभ सङ्केत हो। जस्तै अब अर्को कुरा 13औं नम्बरमा के छ भने कान लामो माथिबाट फराकिलो र तल चुचो परेको हुन्छ भने त्यो महिलाहरू अत्यन्तै दीर्घायु र भाग्यशाली हुन्छन् भनेर भनिन्छ। यस्तै गरी अब महिलाहरूको जुन खुट्टाको भाग छ त्यो खुट्टाको भाग गोलाकार र कोमल हुन्छ भने त्यो सारा जीवन सुख भोग्ने गर्दछन् भनिएको छ। खुट्टाको औँला उठेको र गोलो अथवा रातो रङको हुन्छ भने तिनले परिवारका लागि सौभाग्यशाली मानिन्छन्। यस्तै गरी महिलाका खुट्टाको तलको भाग सर्प आकारको हुन्छ भने खुट्टामा त्रिकोणको चिन्ह हुन्छ भने उनीहरू बुद्धिमान र भाग्यशाली हुन्छन्। जुन महिलाको आँखा ठुला हुन्छन् ती दयालु र परोपकारी स्वभावका हुन्छन्, जसले परिवारलाई नै सुखमा राख्ने गर्दछन्। र जुन स्त्रीको शरीरको बायाँ भागमा धेरै तिलहरू हुन्छन् ती महिलाहरू पनि आफ्ना माइती र ससुराल दुवैका लागि सौभाग्यशाली मानिन्छन्। त्यस्तै गरी खुट्टा लामो हुन्छन् तिनीहरूलाई पनि लक्ष्मीको स्वरूप मानिएको छ। जुन महिलाको निधारको बीचमा तिल हुन्छ उनको विवाह धनाढ्य व्यक्तिसँग हुने गर्दछ। यदि महिला हिँड्दा उसका पाइलाहरू धुलो उडाउने खालको हुन्छ भने त्यो परिवारको लागि अशुभ मानिन्छ है। यस्तै गरी कन्याको जिब्रो रातो र कोमल हुन्छ भने त्यो सम्पूर्ण सुख प्राप्त गर्ने भाग्यमानी स्त्री हुन्छन्। जुन स्त्रीको निधार चौडा छ, 3 औँलाको भन्दा ठुलो छ भने चन्द्रमाको आकारमा देखिन्छ भने त्यो स्त्री जहाँ जान्छन् त्यहाँ धन र अन्नको अभाव कहिल्यै पनि हुँदैन। जुन कन्याको औँलाहरू लामो र सुन्दर हुन्छन् ती स्त्री पतिका लागि सौभाग्यशाली हुन्छन् र पति जीवनमा उन्नति प्राप्त गर्ने गर्दछन्। भक्त सज्जनवृन्द, यो सामुद्रिक शास्त्रबाट निकालिएको कुरा हो र शास्त्रीय हिसाबले पनि यो अत्यन्तै राम्रो मानिन्छ। यदि यहाँहरूले पनि आफू म कस्तो छु भनेर यसबाटै देख्न सक्नुहुनेछ र तपाईँलाई यो भिडियो कस्तो लाग्छ, यदि राम्रै लाग्छ, ठिक लाग्यो, मन पर्यो भने यहाँले लाइक गर्न नभुल्नु र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु र भिडियोलाई साथीहरूमा सेयर गर्न पक्कै भुल्दै नभुल्नु भन्दै आजको बसाइबाट बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।